वास्तवमा हाउबाटै आइरहेछ नि त यो। स्वास्नीलाई सम्म चाहिँ शासक बनाएर हामीलाई ढोग्न लगायो। छ्या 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 हेट। तर अझै पुगेन, विद्या भण्डारी अझै आउने अरे फेरि। ऊ छोरी बुहारी, ऊ प्रचण्डका सबै छोरीहरू, ज्वाइँहरू, भाइहरू, त्यसपछि विस्फोट आएको हो नि त।
केपी ओलीहरूले पनि हाउको सरकार भन्ने ठाउँ बन्यो।
उनीहरू हाउ तै हो त, उनीहरू त त्यो त भन्ने नै भयो नि त। यदि विवेकी मान्छे शासक हुन्थ्यो भने ऊ संयमित हुन्थ्यो। केपी ओली जस्तो मुखछाडा, उदण्डता, उनका कार्यकर्ता जस्तो उदण्डता, बर्बरता हुँदैन नि। जेनजियो कहाँ छौ तिमीहरू, म भन्दैछु अहिले हामीमाथि फेरि घात भयो, अन्याय भयो। अरू पनि सुन्दरीहरू केपी ओलीकोमा लाइन लागेर दर्शन भेट गर्थे। बाबुरामको पार्टीमा त्यही थियो, गुन्डु सर गुन्डाले कब्जा गर्यो। जो नेतृत्वको कारणले आजको स्थिति आइपुग्यो, यिनीहरूलाई अब राजनीतिबाट रिटायर गरिदिनु सबभन्दा राम्रो हुन्छ। त्यस स्वास्नीलाई परराष्ट्र मन्त्री बनायो, चुनाव हारेका लठेतलाई राष्ट्रिय सभामा लग्यो, ऊ जिउँदैछ, अझै जागिर खाँदैछ, अर्ती दिएर हिँड्छ उल्टै।
भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनायो।
अब त्यो के आशा गर्नुहुन्छ तपाईँ? अब केपी ओली भाग्छन् भन्ने लागेको हो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्ने भन्ने सरकारको सोचाइ हो भने शान्ति सुरक्षा अन्तर्गत केपी ओलीलाई गिरफ्तारीमा लिए भइगयो नि त, कब्जामा लिए भइगयो नि, भएन?
सर हाउले गरेको चुनाव मानिन्न भनिदिए भन् त।
भनेर देखाउनु न एकचोटि, ल भनेर देखाउनु त एकचोटि।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब जेनजी आन्दोलनपछि बालुवाटारबाटै हिँडेका केपी ओलीले हिजो चाहिँ सम्बोधन गर्दै यो चाहिँ हाउबाट आएको सरकार भनेर सम्बोधन गर्नुभयो, के भन्नुहुन्छ?
अब एउटा हिम्मतिलो नेताको अभिव्यक्ति भन्नु पर्यो त्यसलाई,
हिम्मतिलो नेता हो त्यो।
होइन? त्यो अभिव्यक्तिलाई त्यही रूपमा लिनु पर्यो नि त। अब मार्छौँ कुट्छौँ, दुबई पुगिसके, मैले नै देखेको भन्नेहरूका बिचमा त्यसरी उपस्थित भनेको त हिम्मतै त होला। एउटा नेता वास्तवमा निडर हुनुपर्छ, डरले भाग्नु पनि हुँदैन। देउपाले पनि त हिम्मत देखाए, रक्ताम्य पार्दा पनि भागेनन्, रोएनन्, कराएनन्। यिनीहरू हिम्मतिला नेता रहेछन्। भ्रष्ट थिए अर्कै कुरा हो, तर उनीहरूमा हिम्मत चाहिँ दिए। अरू के के थापा, गगन थापा, कोनि के के भन्या जस्तो, युवा नेता भन्या जस्तो, त्यो अर्को एउटा कुन के रिमाल भन्ने थियो नि भक्त केपी ओलीको, विष्णु रिमाल, कुनि के अर्का वज्राचार्य टाइपका थिए नि भगौडाहरू।
विष्णु रिमाल।
त्यसको सापेक्षतामा यी नेताहरूले चाहिँ हिम्मत देखाएको नै मान्नुपर्छ। नेतामा हुने गुण देखा पर्यो यी दुईजनामा चाहिँ।
तर अब यसले त झन् परिस्थितिलाई सम्हाल्ने भन्दा पनि भड्काउनेतिर गयो भन्ने विश्लेषणहरू गर्छन्, के भन्नुहुन्छ?
अब त्यसो भन्दैमा भाग्न त भएन नि त। मुख्य कुरा विधिको शासनको जो सिद्धान्त हुन्छ त्यो सिद्धान्तमा चाहिँ जम्मै उभिनु पर्यो। अब हिजैदेखि त्यो सिद्धान्तमा कोही पनि नउभिनाले आजको स्थिति आएको छ र अहिले पनि त्यही स्थिति विद्यमान छ। अब जेनजी स्पिडबाट अन्तरिम सरकार बनेको छ, त्यही सरकार के भन्छ, जेनजीका मागहरू हामी पुरा गर्न सक्दैनौँ, निर्वाचन र संविधानको बाटो आउनु भनेपछि त कथा त दोहोरियो फेरि। त्यस्तो बेलामा यो केपी ओली भन्ने एउटाले मात्रै बोल्नै नपाउने, भाग्नै पर्ने, थुनिनु पर्ने, मारिनु पर्ने भन्ने कुरा त न्यायोचित भएन नि त।
अलिकति रियलाइजेसन, अलिकति चाहिँ हामीले चाहिँ गलत कर्म गरेको थियौँ त्यसको फल भोग्यौँ भन्ने खालको रियलाइजेसन पनि देखिएन होइन?
त्यो हामीलाई लागेको, तर उनीहरूले त्यसो गरेको हो भने उनीहरूलाई दण्ड दिने अधिकारी हामी होइन नि, उनीहरूलाई दण्ड दिने अधिकारी त जनता हो। यो जनताको पनि यसमा संलग्नता छ। यिनीहरूले 30औं वर्षदेखि यही गरेर आएको हो। छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने पनि नेता हुन्छ? यी त नेतै थिएनन् वास्तवमा, बिचौलियाहरू थिए यिनीहरू, बिचौलियाका नाइके थिए यिनीहरू। तर तिनीहरूलाई पटक पटक जनताले चाहिँ ठप्पा लगाइदियो, त्यसलाई उनीहरूले दुरुपयोग गरे। अब अहिले के भयो भने उनीहरूको त्यो कुकर्मको दुष्परिणाम चाहिँ फेरि नेपाल राष्ट्रमाथि थोपरिन आयो। अब मुलुक रहने हो कि नरहने भन्ने ठाउँमा चाहिँ चिज आइपुग्यो। यसमा चाहिँ मिडियाको, बौद्धिकको, नागरिकको पनि उत्तिकै म जवाफदेहिता देख्छु। जस्तो तिनकुनेमा जे घटना भएको थियो चैत्र 15मा, त्यसको विस्तारण त बानेश्वर हो नि त। तिनकुनेमा पुलिसले जे गर्यो त्यस घटनालाई लिएर नागरिक समाज, नागरिक कर्मीहरू, मानवाधिकार आयोग, बौद्धिकहरू जसरी चाहिँ उदास रहे, उदासीन रहे, त्यसको पराकाष्ठा चाहिँ बानेश्वरको घटना थियो। हामीले त्यही बेला प्रश्न उठाउनु पर्थ्यो, यो गलत हो। सरकारको जुन ज्यादती छ, जुन दमन छ, पत्रकारहरूको ज्यान लिने हरकत छ, जसरी तोडफोड भइरहेको थियो, त्यो त एउटा ट्रायल रहेछ नि त, अहिले थाहा भयो नि त। भाटबटेनीमा जसरी त्यहाँ हानेका थिए, परतिर जडीबुटीमा जसरी तोडफोड आगजनी गरेका थिए र तिनकुने एरियालाई जसरी तहस नहस पारेका थिए, त्यसैको चाहिँ विस्तारण यो चैत्र यो भदौ 24 गते देखियो। त्यति बेला हामीले प्रश्न उठाउनु पर्थ्यो। म आफै साथीहरूको चाहिँ समूह लिएर राष्ट्रिय मानव अधिकार आयोगमा पुगेको थिएँ। तपाईँहरूले यसमा चाहिँ छानबिन इत्यादि गर्नुपर्छ, होइन दरबारी हुन्, प्रतिगामी हुन्, यिनीहरूलाई मारेर सिद्ध्याइदिए पनि हुन्छ भन्ने खालको मनोविज्ञान सबैसँग थियो। अब अहिले चाहिँ के भन्ने त, अब अहिले यो जम्मै केपी ओलीले गरेको भन्नेतिर गयो। अब केपी ओली यो घुसपैठ हो, हामीले गरेकै होइन भन्छन्। अब जेनजीहरू हाम्रो यो योजनै होइन भन्छन्। अब यसमा हामी बोल्न तयार छौँ त? अहिले पनि खालि हामीले त्यही एउटा केपी ओली देखेका छौँ, त्यही एउटा आर्जु राणा देखेका छौँ, जुन त्यो युलियन्स स्कुल भन्ने छ, युलेन्स स्कुल भन्ने छ, त्यो युलेन्स स्कुल चाहिँ आर्जुकै हो, ठ्याक्कै आर्जुको हो भन्थे।
युलेन्स।
हिल्टन होटल ठ्याक्कै आर्जुको भन्थे, हो के त? त्यो स्कुलले पनि त्यो बेला प्रश्न पार्दैन थियो। अहिले त विज्ञप्ति निकाल्छ फेरि त्यो स्कुल पनि, त्यो बेला निकाल्नुपर्छ नि। यसमा आर्जुको नाम किन जोडिन्छ, यो आपत्तिजनक छ, यसमा आर्जुको संलग्नता छैन भनेर त्यति बेला निकाल्नु पर्छ। जस्तो यही हितेन्द्र शाक्यलाई पनि सालो कि सालो, केपीको सालो, सालो केटो भन्थे, किच्च किच्च गर्थ्यो, ऊ पनि केही भन्दैन थियो। अहिले मेरो तीन पुस्ते नातै पर्दैन, म इलामको शाक्य हुँ, यिनीहरू पाटनका शाक्य हुँ भन्न थाल्यो। भनेपछि नेपाली भनेको जहिले पनि डबल स्ट्यान्डर्डको हुन्छ। नेपाली जे बाहिर देखिन्छ
आज केपी ओली पावरमा नभएपछि त्यस्तो भन्न थाल्यो। हिजो पावरमा हुन्छ त त्यो हो भन्ने बाहिर चाहिँ पारेर
त्यो भ्रम खडा गरेर लुट्ने क्या। यो चाहिँ राजाकै पालादेखिको कुरा। विनोद चौधरीको किताब पढौँ न, त्यति बेर धीरेन्द्रले चाहिँ तिमीले हामीलाई जोडेर यो उद्योग चलायो भने तिमीलाई काम गर्न सजिलो हुन्छ भन्ने चाहिँ एउटा बहाना, भ्रम छर्दिने।
भ्रम छ र छर्दिने।
उनीहरूलाई के लाग्ने, यो त धीरेन्द्र सरकारको मान्छे हो नि भने सबै थरराउने भयो नि त। यहाँ त्यो चलन छ। त्यसपछि जस्तो यो भाटभटेनी त्यति बेला चाहिँ माओवादीको हो भन्थे, पछिबाट माओवादीले नै थुनिदिइसकेपछि उनले हात उठाए म एमालेको हुँ भन्न आए। खुल्लम खुल्ला भने नि, खुल्लम खुल्लो भन्नेलाई पनि त्यस्तो कारवाही गर्यो। अहिले त त्यहाँ पनि त खन्नियो नि त, युलेन्समा चाहिँ चुप्प लाग्यो, त्यहाँ पनि खन्नियो, चन्द्रगिरीमा पनि खन्नियो, यो हिल्टनमा पनि खन्नियो। यसले के देखायो भने अर्कैले काम गरिरहेछ यहाँ। अब हिजो हाम्रो दिनेश त्रिपाठीले नै हो क्यार भनिरहेछ, राज्यका तिनै तहलाई ध्वस्त पार्ने काम भएको छ। यो वास्तवमा राष्ट्रमाथिको आक्रमण हो, यो राष्ट्र सिद्ध्याउने कुरा हो। तर हामी मानिलिउँ केही भएको छैन भने जस्तो गरेर मन्त्री हुने होडबाजीमा छौँ। र अझै के भन्छौँ भने अर्को फेसको जेनजी आउँदैछ भन्छौँ,
तिहार पछि अर्को आउँछ भन्ने छ फेरि
भन्छौँ। भनेपछि यो करिब करिब सिक्किमको बाटोतिर जाँदै गरेको देख्छु क्या म।
देश।
यस्तै थियो सिक्किममा पनि, चारतिर हामीलाई लोकतन्त्र चाहियो, हा हु। अहिले ओलीले भने नि हा हु भने, वास्तवमा हा हुबाटै आइरहेछ नि त यो।
सरकार हावाबाटै आयो।
त्यस्तो देखियो नि त। किनभने जेनजी हामीले यो गरेको होइन भन्छ, विनष्ट राज्य भइसक्यो, त्यो कसले गरेको त? मेरो सिद्धान्त चाहिँ के छ भने जो सरकारमा छ तिनीहरूले यसलाई ओन गर्नु पर्यो। जेनजी त मैले गरेको होइन नै भन्दैछ, हाम्रो प्रतिनिधित्व खोइ। अब उनीहरू त अब राजीनामै माग्न थालिसके प्रधानमन्त्रीको। हामी के भन्थ्यौँ भने यो जेनजीको सरकार हो। अब अहिले सडकबाट, किनभने प्रधानमन्त्रीले भनिदिनु भयो म केही पनि गर्न सक्दिनँ, तिमीहरूलाई केही चाहिएको हो भनेदेखि निर्वाचन मार्फत आउनु, संविधानभन्दा बाहिर म जान सक्दिनँ भनेपछि यो विद्रोह कसले के लागि गरेको थियो त? यसबाट के देखियो भने खालि केपी ओलीलाई विस्थापन गर्ने मात्रै यो विद्रोहको मकसद रहेछ। अब त्यसो हो भने त केपी ओली त गइहाले, विस्थापन भइहाल्यो नि त। संविधान बरकरार छ, प्रधानमन्त्रीले त्यसप्रति शपथ खानु भएको छ। त्यो परिवेशमा देशको एउटा नेता आफ्नो चाहिँ राजनीतिक अधिकार प्रयोग गर्दैछ भने त्यसमा हामीले आपत्ति मान्ने कुरा के भएर? देशको चाहिँ नियम कानुन तोड्ने कुरा भयो भने त्यसलाई कारबाहीको दायरामा ल्याउँदा भइगयो। संवैधानिक दायराभित्रबाट उसले आफ्ना हक अधिकारहरू प्रयोग गरेको हो भने त पाइयो नि त।
बोल्न पाइयो।
त्यो त आफ्नो त नागरिक अधिकार, राजनीतिक अधिकार त प्रयोग गर्नु त पाइयो नि त। कि यो संविधानलाई स्थगन, जस्तो मैले त्यो भनेको थिएँ, संविधानलाई स्थगन पठाइदिनु,
त्यसले भोलि के गर्ला, पार्टीलाई क्षति गर्ला, त्यो उनीहरूको कुरा भयो।
त्यो त भोगेकै छ नि त उनीहरूले। घरैमा आगो आइसक्यो, मान्छेको ज्यानै गइसक्यो, त्यो त भएकै छ। तर जबसम्म यो संविधान विद्यमान छ, यो संविधानले दिएका हक अधिकारहरू त जम्मैले प्रयोग गर्न पाइयो नि त।
हाउको सरकार भन्न पाइयो।
त्यो जे हिजो केपी ओलीलाई हत्यारा भन्यो, ज्यानमारा भन्यो, के भन्यो भने अनि उनले चाहिँ भन्न पाउँदैन नि त, त्यो त पायो नि त। तर
तोडफोड आगजनीबाट आएको हाउको सरकार भनिदिनु भयो होइन?
अब त्यो अब अर्को पनि त भयो नि त, जस्तो अब माओवादीवालै यो इन्डियाले खडा गरेको भनियो, इन्डिया निर्देशित यो माओवादी आन्दोलन नै होइन यो भनियो, पाइयो नि त भन्न। अब अहिले पनि नपाइने भन्ने कुरा केही भएन, पाइयो। यो सरकार वास्तवमा यो जनविद्रोहको बाटोबाट आएको हो भने त विद्रोहीहरूको लाइनमा पो जानु पर्छ सरकारले त। विद्रोहीहरूका माग के थिए त? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका थिए उनीहरूले, भ्रष्टाचार मुक्त नेपालको कुरा गरेका थिए उनीहरूले, सुशासनको कुरा गरेका थिए उनीहरूले। अब प्रधानमन्त्रीले के भन्नुभयो, म तपाईँहरूको केही पनि माग पुरा गर्न सक्दिनँ, निर्वाचन मार्फत आउनुहोस्, संविधान संशोधन गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि अब प्रधानमन्त्रीको पनि केही गल्ती छैन यसमा। गल्ती कहाँ भयो भने जेनजी नेतृत्वको। जेनजी नेतृत्वले चाहिँ आफ्नो मार्गचित्र बिनै यो सरकार निर्माण गरिदियो। अब यो सरकार कहाँबाट ल्याइयो त भन्दा वर्तमान राष्ट्रपति मार्फत नै ल्याइयो। र के भनियो भन्दा संवैधानिक व्यवस्था अन्तर्गत नै यो ल्याइयो। सबै भ्रम थियो, यो संविधानमा यस्तो सरकार बनाउने व्यवस्थै थिएन, यस्ता मानिसहरू मन्त्री हुने परिकल्पनै थिएन। त्यस्तो भने कसरी बन्यो त्यो यो सरकार भन्दा असामान्य अवस्थामा असामान्य तरिकाले यो सरकार बन्यो। यसको कार्यभार के थियो त भन्दा विद्रोहीहरूले जे माग गरेका थिए त्यसलाई कसरी चाहिँ परिपूर्ति गर्न सकिन्छ
भनेको बाटो बिराइयो। त्यति बेलै चाहिँ केपी ओलीहरू देउबाहरू भागेपछि चाहिँ प्रत्यक्ष कार्यकारी भ्रष्टाचार निवारणका लागि के के गर्ने हो सबै गर्नुपर्ने ठाउँ गर्ने ठाउँ हुँदाहुँदै पुरानै संविधान अन्तर्गत गएर फेरि बाटो बिरायो।
होइन। त्यही बेला चाहिँ एउटा वार्ता टोली गठन गर्नु पर्थ्यो। अनि त्यो वार्ता टोलीले राष्ट्रपतिसँग हो कि प्रधान सेनापतिसँग हो, हाम्रो मार्गचित्र यो छ र हामीले यो अभिप्रायबाट यो विद्रोह गरेका हौँ, हाम्रो बटम लाइन चाहिँ यो हो भन्नु पर्थ्यो। जस्तो माओवादीले चाहिँ के भन्यो, हाम्रो बटम लाइन संविधान सभा हो भन्यो। अब त्यो संविधान सभालाई कसरी सार्थक बनाउने त भन्दा दिल्लीमा 12 बुँदे भयो। 12 बुँदेले चाहिँ कसरी कसरी भविष्यको मार्गचित्र के के हुने भन्ने कुरा चाहिँ निर्दिष्ट गर्यो। त्यो अनुसार अन्तरिम सरकार बन्यो, अन्तरिम संविधान बन्यो, अरू मार्गचित्रहरू बने र आजको राज्य व्यवस्था चाहिँ कायम भयो। यही हो नि तरिका। यहाँ यस्तो केही पनि छैन। एकैचोटि भने सुशीला भनिदिए, सुशीलाले अरू 8-10 जनालाई मन्त्री बनाए भनिदिन्, कुरो सिद्धो। त्यसपछि ऊ पनि म जेनजी हुँ भन्छ, अर्को पनि म जेनजी हुँ भन्छ, अर्को पनि म जेनजी हुँ भन्छ। मैले चाहिँ के भनेको थिएँ भने सुरुमै जेनजी समूहबाट नै सरकार बनाइनुपर्छ र उनीहरूले केही कुराहरू खुलस्त गर्नुपर्छ। जस्तो उनीहरूको आइडियोलोजी के हो त्यो प्रष्ट हुनु पर्यो। यदि उनीहरूको आइडियोलोजी मल्टिपार्टी हो भने यही संविधानलाई संशोधन वा पुनर्लेखन गरे पनि संवैधानिक व्यवस्था सिद्धियो। जे जे यसमा अभाव छन्, जेनजीको जे जे चाहना छ त्यसलाई यसमा चाहिँ संशोधन गर्ने वा पुनर्लेखन गर्ने। त्यसमा आइडियोलोजी उनीहरूको के हो त, वा उनीहरूको अर्कै आइडियोलोजी थियो कि त्यहाँ, हामीलाई त थाहा थिएन नि त। त्यो आइडियोलोजी क्लियर गर्ने। त्यसपछि उनीहरूको स्ट्रक्चर के छ, संरचना। जस्तो अहिले चाहिँ 77 मध्ये 75 जिल्लामा यो लुटपाट भएको भन्ने छ, विध्वंस भएको भन्ने छ। के 75 जिल्लामा जेनजीको स्थानीय कमिटी छ त? छैन भने त्यो कसले गरेको हो त? त्यो त क्लियर हुनु पर्यो नि।
नम्बर 3 मा चाहिँ उनीहरूको लिडरसिप के हो, यसको को त वास्तविक लिडर? सुदन गुरुङले म हुँ भनेको छ, पछि मिराज ढुङ्गाना भन्नेको नाम आयो, त्यसपछि विराटनगरको प्रमेश दाहालको नाम आयो।
दाहाल।
भनेपछि यी तीनजनाका बिचमा सहकार्य छ कि छैन, यिनीहरू जेनजी लिडर हुन् कि होइनन्? हर्क साम्पाङले त म प्रधानमन्त्री भन्दै थिए, फेरि हर्क साम्पाङ यो आन्दोलनमा जोडिन्छन् कि जोडिँदैनन्? निकोलस ढकाल भूषाल भन्नेको पनि नाम आइरहेछ। निकोलस भूषाल भन्ने चाहिँ को हुन् फेरि? त्यो लिडरसिप प्रष्ट हुनु पर्यो। त्यसपछि मार्गचित्र, जेनजीको मार्गचित्र, त्यो मार्गचित्र अन्तर्गत तीनटा कुरा पर्छन्। पहिलोमा अन्तरिम संविधान पर्छ, दोस्रोमा अन्तरिम सरकार पर्छ, तेस्रोमा आम निर्वाचन पर्छ। योभन्दा अर्को यसमा कुनै किन्तु परन्तु हुन सक्दैन थियो। उनीहरूले सबै कुरा समयमा प्रष्ट नपार्दाको दुष्परिणाम आज हामीले भोग्दै जानु परे जस्तो देखिन्छ।
त्यही भएर केपी ओलीहरूले पनि हाउको सरकार भन्ने ठाउँ बन्यो।
उनीहरू हाउतै हो त, उनीहरू त त्यो त भन्ने नै भयो नि त। यो त कुन प्रक्रिया, जस्तो उनीहरूले के गर् भन्ने वार्ता टोली गठन गरेर हाम्रो आन्दोलनको विद्रोहको मर्म यो हो। जस्तो त्यहाँ 74 जनाको त ज्यान गएको छ, 200-300 घाइते भन्ने छ, तिनीहरूको व्यवस्थापन कसरी गर्ने त? तिनीहरू को हुन् त? किनभने जेनजीले यो लुटपाट हाम्रो होइन भनेको छ। यदि यो लुटपाट जेनजीको होइन भने अनि यो विद्रोहको जिम्मेवारी पनि जेनजीले लिने कुरा आएन नि त। किनभने उनीहरूको त विद्रोहको त योजना थिएन, डेमोन्स्ट्रेसन मात्रै उनीहरूको योजना थियो।
राम्रो राम्रो हाम्रो भन्ने अनि नराम्रो गरेको हाम्रो होइन भन्न नि पाइएन नि त आन्दोलन घोषणा गरेको।
त्यसैले मैले भनिसकेँ, तथापि यो जेनजीको ब्यानरमा भएको हुनाले यसको जिम्मेवारी उनीहरूले लिनुपर्ने हुन्छ। अत मैले के भनेको छु भने यो जिम्मेवारी कसले लिने त भन्दा जो सरकारमा गएको छ तिनीहरूले लिने, नत्र भने कसरी उनीहरू। त्यसैले हाउ भनिरहेको छ नि त केपी ओलीले। त्यसैले यो तोडफोडको जिम्मेवारी लिनुभयो हो। हामीले दुर्भाग्यले हाम्रो यो चाहना थिएन, सरकारले हामीमाथि बढी दमन गर्यो, त्यसको प्रतिकार गर्ने क्रममा यी सब कुराहरू भए भन्नु पऱ्यो नि त। सरकारले चाहिँ जथाभावी गोली चलाउन पाउने, अमानवीय तरिकाले नरसंहार गर्न पाउने, अनि प्रदर्शनकारीहरू चाहिँ प्रतिकारै नगर्ने भन्ने कुरा दुनियाँमा काहीँ पनि हुँदैन। जस्तो तपाईँ लद्दाखमा देख्नुभयो, त्यहाँ पनि हताहत भइसक्यो, विद्रोहीले लगेर जेलमा हालिसक्यो, सारा कुराहरू भइसके। त्यही त हो नि यहाँ पनि। त्यसो भएको हुनाले यसमा चाहिँ विद्रोही पक्षले मार्गचित्र नल्याउँदाको अन्य मनस्कता यो हो। यसमा अरूलाई दोषारोपण गर्नुको केही पनि अर्थ छैन। अब मैले त मेरो यदि तपाईँ भिडियो पल्टाएर हेर्नुभयो भने डे वानदेखि यो कुरा भनेको छु र के भनेको छु भने 23 वर्षको युवालाई चाहिँ योचोटि प्रधानमन्त्री बनाउनुपर्छ। त्यसलाई व्यङ्ग्य ठान्छन् कि साथीले भन्ने डरले मैले अलिकति यसलाई इलाबोरेट गर्दै के भनेको थिएँ भने यदि 23 को सम्भव छैन, किन को के हो भन्ने नै थाहा छैन, त्यही एउटा सुदन गुरुङको नाम ल्याएको छ, त्यति नै हो, अरू कसैको नामै छैन, केही नै छैन। अब 23 को चाहिँ अलिकति मैले एक्जाजरेसन गरे जस्तो अर्थ लाग्छ भने 23देखि 13देखि 27 को उमेर समूहलाई जेनजी भनिएको छ। 23देखि 27 का बीचको एउटा सुयोग्य युवालाई यो देशको प्रधानमन्त्री बनाइदियो। मेरो चाहिँ के थियो कुरा भने आखिरी हामी त असफल पुस्ता सिद्ध भयौँ, हामीले केही पनि गर्न सकेनौँ, देशमा रोजगारी सिर्जना गर्न सकेनौँ, देशमा योग्यताक्रम लागू गर्न सकेनौँ, देशलाई आर्थिक दिशा दिन सकेनौँ नि। यो असफलतालाई त स्वीकार गर्नु पर्यो नि। तपाईँहरू मिडियाले पनि त्यो स्वीकार गर्नु पर्यो। तपाईँहरूले आजीविका मात्रै गर्नुभयो, ठोस केही मिडियाको कल्चर पनि दिन सक्नु भएन। हिजोको जस्तो जुन खोज पत्रकारिता पनि हुन सकेन, बौद्धिकको कुरा पनि त्यही भयो, नागरिक समाजको कुरा पनि त्यही हो। त्यसपछि युवाहरू सडकमा आए, विस्फोट भयो। भनेपछि यसको जिम्मेवारी त हामीले लिनु पर्यो नि त, मोरल्ली पोलिटिकल्ली। ल ठिक छ, हामीले हात उठायौँ, त्यसपछि तिमीहरूको चाहिँ कार्ययोजना के हो त भाइ हो? मलाई चाहिँ त्यो हेर्न मन थियो क्या। र बरु हामी ब्याकमा बसेर सपोर्ट गर्छौँ, तिमीहरू एकचोटि आफ्नो मार्ग, बच्चाहरू कसरी सोच्दा रहेछन् त, युवाहरू कसरी सोच्दा रहेछन् त देशबारे। हाम्रो बुझाइ के थियो भने यिनीहरू चाहिँ राजनीतिक मान्छे हुन्, यिनीहरूलाई फेसबुक भए भइहाल्छ, अङ्ग्रेजी बोल्न जान्ने, कम्प्युटर चलाउन जान्ने अनि घुइँकिने, आजको पिँढीले यो मात्रै जानेको छ भन्ने हाम्रो बुझाइ थियो। तर उनीहरूको व्यवहारले के देखायो भने उनीहरूसँग हिम्मत पनि थियो, उनीहरू विद्रोह गर्न पनि सक्थे, महत्त्वपूर्ण कुरा ज्यान न्यौछावर गर्न पनि सक्थे। तर त्यसपछि त्यो त्याग बलिदानबाट आएको विद्रोहले ल्याएको राजनीतिक प्राप्ति चाहिँ के हो त फेरि? त्यो त छैन नि त अहिले। अब अर्को विद्रोह भन्छन्, थाम्न सक्छ त देशले? के विद्रोह गर्ने अब?
तिहार पछि नै हुन्छ भन्छन्,
तिहार होस् पुस होस् त्यो अर्कै कुरा भयो, तर कुनै अर्को भयो भने थाम्न सक्छ देशले? अब व्यवस्थापिका छैन, कार्यपालिका छैन, स्वास्थ्य मन्त्रालय छैन, उद्योग धन्दाहरू छैनन्, उद्यमीहरू अब यो देशमा न आउँछन्, न लगानी गर्छन्, न बस्छन्, भाग्रे भाग हुन्छ। अझै गरेपछि अब बाँकी के छ त? अनि किन कसरी आउने?
पर्यटन त आउनै छोडे,
होटलै छैन, सुरक्षा छैन, केही प्रबन्धै छैन, किन आउने यहाँ? को आउने? हामी नै उद्योग नभएका छौँ, कसरी यो देशमा बस्ने होला भन्ने चिन्ता हामीलाई नै छ। भोलि कसको घरमा आगो लाग्ने केही पनि ठेगान छैन छ। अनि यही हो त जेनजीले चाहेको। उनीहरूले भनिसके यो हाम्रो एजेन्डै होइन, यो हामीले गरेकै होइन, यो हाम्रो चाहनै होइन, भनेपछि यो गर्यो कसले त? त्यसकारण मैले के भनेको भने सबभन्दा पहिला चाहिँ एउटा न्यायिक जाँचबुझ आयोग गठन गर्नु पर्यो र
त्यो त भयो।
भयो र उनीहरूले चाहिँ तुरुन्त हस्तक्षेप गर्नु पर्यो र काम थालिहाल्नु पर्यो। उनीहरूको चाहिँ रोडम्याप आइसक्नु पर्यो। हामी यो TOR अन्तर्गत यो हामी जस्तो अहिले ओलीको कुरा पासपोर्ट रोक्ने, भाग्छन् खबरदार, यसबाट त उत्तेजना मात्रै आउँछ नि त। तुरुन्त सरकारले नोटिस जारी गर्नु पर्यो। पूर्ववर्ती सरकारको यसमा जिम्मेवारी हो होइन, के हो त? उनीहरूकै ज्यानको चाहिँ प्रश्न थियो भनेपछि अनि कसको के ग्यारेन्टी भयो त यहाँ? राज्यले त आफ्नो दायित्व, जस्तो अहिले राज्य आयो होइन, यहाँ लुटपाट भयो, उसले गोली चलाउँछ चलाउँदैन त, त्यो त राज्यको त चरित्र हो नि। राज्य हिंस्र हुन्छ, राज्य निरङ्कुश हुन्छ, राज्यले दमन गर्छ। राज्य भनेकै त्यही हो। राज्य भनेको के हो त? त्यो ठिक कि गलत त्यसमा डिबेट गर्नु। जस्तो तियानमेन स्क्वायरमा, जस्तो अमेरिकामा, अहिले भारतमै पनि, बङ्गलादेशमा पनि हताहत भएन त। किन राज्य हिंस्रक हुन्छ? त्यसकारण जेनजीले यहाँ सुरुमै भनेको थियो हामी
त्यो नहुँदा फेरि यो अवस्था आउँदो रहेछ। राज्यले अलिकति दमन नगर्ने हो भने फेरि छाडा अवस्था आउने रहेछ।
होइन, दमन भन्ने अर्कै कुरा भयो। फेरि खालि म राज्यको चरित्र भन्दैछु। राज्यको चरित्र के हो त? राज्यको चरित्र चाहिँ दमनकारी हुन्छ। जस्तो अहिले म भन्दा अहिले सरकार छ होइन, अहिले चाहिँ सरकारमाथि ढुङ्गा मुढा भयो, के त रमिता आएर बस्छ त? उसको दायित्व पनि हो त्यो सार्वजनिक सम्पत्तिलाई चाहिँ सुरक्षा दिने। त्यसकारण हामीले के भन्यौँ हिजैदेखि कहाँ बिग्रियो त कुरा भन्दाखेरि राज्यको जुन यो चरित्र, राज्यमा जाने मानिसहरूको विवेक, जवाबदेहिता, पारदर्शिता, मैले पटक पटक यो कुरालाई बहसमा ल्याउन खोजेँ नि त। कारण चाहिँ यो थियो, यदि विवेकी मान्छे शासक हुन्थ्यो भने ऊ संयमित हुन्थ्यो। केपी ओली जस्तो मुखछाडा, उदण्डता, उनका कार्यकर्ता जस्तो उदण्डता, बर्बरता हुँदैन नि यदि ऊ राजनीतिक रूपमा आएको मान्छे हो भनेदेखि। अब अहिले जुन किसिमको चाहिँ विस्फोट भइराखेको छ, जुन किसिमको प्रहारलाई निशानामा पारिएको छ, त्यो चाहिँ के छ भने जो जसले राज्यसँग मिलीभगत गरेर लुटपाट र छोटो बाटोबाट सबै कुरा हत्याउने, उही हस्पिटल उही चलाउने, कल कारखाना उही खोल्ने, अनि यो स्कुल कलेज उही चलाउने, अनि राजनीति पनि उही गर्ने, मिल्यो त, पत्रकारिता पनि उही चलाउने। यो कार्टेलिङले गर्दाखेरि मानिसमा असन्तुष्टि आएको हो नि त। अनि के भयो फलस्वरूप राजनीतिज्ञहरू विस्थापित हुने, अनि मनी माइन्ड मसलको आधारमा राजनीति हत्याउने, अनि माथि गएर चाहिँ आफ्नो अनुकूलको नीति निर्णय। अब आर्जुमा किन चाहिँ केन्द्रित भयो त? नेपालको लोकतान्त्रिक आन्दोलनमा आर्जुको त कुनै योगदान छैन वास्तवमा। न विनोद चौधरीको छ, राजेन्द्र खेतानको छ, समानुपातिकमा राजेन्द्र खेतान, समानुपातिकमा विनोद चौधरी।
छैन, मधेसी कोटा।
एउटा कहिले मधेसी कोटामा, कहिले काङ्ग्रेसी कोटामा, कहिले एमाले कोटामा, यो भयो नि त। अब अहिले कोमल ओली रुन्छन्। अब कतिचोटि कोमल ओलीको नाम लिएँ त मैले। अरू पनि सुन्दरीहरू केपी ओलीकोमा लाइन लागेर दर्शन भेट गर्थे। बाबुरामको पार्टीमा त्यही थियो। हामीले प्रश्न उठाउँदाखेरि कुट्न आउँथे। हामीले त सुरुदेखि वार्न गराएको हो नि त, यो राम्रो छैन, योग्यता क्रम हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ भने हो कि होइन? छानी छानी 7 क्लास पढेको अर्थमन्त्री, एसएलसी पढेको परराष्ट्र मन्त्री, कुनै ल्याकत युनिभर्सिटीको ढोकै नदेखेको शिक्षा मन्त्री हुन्छ। त्यसपछि मानिसमा एक खालको उकुस मुकुस थियो, त्यो विस्फोट भयो। कुरा त यति हो नि। तर यहाँ जेनजी जोडिएको हुनाले सबैभन्दा जटिलता चाहिँ त्यहाँ छ। जेनजीले यो सब नगर्ने भनेको रहेछ, लुटपाट नगर्ने, तोडफोड नगर्ने, बोट बिरुवा नउखेल्ने, ढुङ्गा मुढा नगर्ने मात्रै एजेन्डा रहेछ कि त्यस दिन। गर्ने भन्ने एजेन्डै थिएन।
पुलिसलाई पनि फुलका गुच्छा दिएर सुरु गरे।
यस, त्यहाँ गर्ने उनीहरूको एजेन्डै नगर्नेबाट सुरु भएको छ क्या, तर त्यहाँ भयो मात्रै। अनि यो कसले गरे त? आजको प्रश्न चाहिँ यो हो। जबसम्म त्यो पर्दा खुल्दैन तबसम्म न जेनजी आन्दोलनको सार्थकता हुन्छ, न त्यसले चाहिँ कुनै प्राप्तिहरू हासिल गर्न सक्छ। फलस्वरूप के भयो, नजन्मिँदै जेनजी बदनाम हुन पुग्यो। अब यो उसैको ब्यानरमा भएको हुनाले लुटपाट लुटाहरूले लुटे, बदनाम को भयो त? बदनाम त जेनजी भयो। होइन, हामीलाई थाहा छैन, हामीले गरेको होइन, यो कसले गर्यो, हामीलाई यसमा मतलब छैन भन्न त पाइएन। अब जेनजी विद्रोह भयो, अब पूर्णीय राष्ट्रले क्षति उठाउनु पर्यो। भाटभटेनी कम्प्लेक्समा मात्रै 11 अरब, चन्द्रागिरीमा 5 अरब होला, विशाल कम्पनीमा 7 अरब होला, उपेन्द्र महतो 2 अरब,
हिल्टन 8 अरब।
हिल्टन बनाएको बल्ल 7-8 अरबमा बनाएको एक वर्ष भएको छैन, विनष्ट भयो। अनि यसको जिम्मेवारी कसले लिने त? कारण त मैले भने,
महेश बस्नेत केपी ओलीहरू गुन्डुमा गर्जाउँदैछन्।
त्यो त राजनीति हो, राजनीति पनि त गर्छ त बाबु, त त्यसलाई चाहिँ विषय बनाउनु मैले लेख्दा उचित हुँदैन कि यो संविधानलाई स्थगनमा पठाइदिनु। अघि मैले भने यसलाई स्थगनमा पठाइदिने, अन्तरिम संविधान लेख्ने वा यसैलाई पुनर्लेखन गरेर यस्ता खालका हरकत भएकाहरूले 2 टर्मसम्म इलेक्सनमा सहभागी हुन नपाउने, राजनीतिक गतिविधि गर्न नपाइने कि त्यहाँ व्यवस्था गर्नु पर्यो। संविधान यही छ, बरकरार छ। अनि यो संविधान अन्तर्गत कुनै राजनीतिक दलले आफ्ना राजनीतिक अधिकारहरू, हामीहरूले नागरिक अधिकारहरू प्रयोग गर्यौँ भने यो किन गरेको त भन्नै पाइएन नि। जस्तो अहिले यहाँ सैनिक शासन हुन्थ्यो भने हामी सैनिक शासन अन्तर्गत शासित हुन्थ्यौँ। बाहिर नाइज भन्थ्यो सेनाले, अस्ति नाइज भन्यो आएनौँ
देख्यौँ सैनिक शासन नि, 2 दिन त देख्यौँ।
होइन। अब होइन, त्यो अर्कै कुरा भयो, नदेखेको भए तपाईँ लुटिनुहुन्थ्यो, त्यो फेरि अर्कै कुरा भयो। अब
सेनाले भन्यो हामी रक्तपात रोक्नको लागि बाहिर आएनौँ भनेर।
त्यता पनि म गइनँ, उनीहरू किन आएनन्, कसरी आएनन्, म अहिले जान चाहन्न। खालि मेरो भनाइ के भने सैनिक शासन भयो भने सैनिक नियम कानुन, 72को संविधान भयो भनेदेखि 72 नियम कानुन हुने भयो, अन्तरिम संविधान बनायो भने जेनजीको नियम कानुन हुने भयो। अब जेनजीले मानिलिउँ यो, जस्तो अघि पनि मैले भने, मेरो कुरा मान्नुहुन्छ भने जो नेतृत्वको कारणले आजको स्थिति आइपुग्यो यिनीहरूलाई अब राजनीतिबाट रिटायर गरिदिनु सबभन्दा राम्रो हुन्छ। तर विधिको शासन यही 72को संविधान छ, यो हुँदासम्म त यसले मुहैया गराएका हक अधिकार त जम्मैले पाउने भयो नि त।
त्यो चाहिँ अब नैतिकताको आधारमा छोड्ने एउटा कुरा भयो, तर अब परिस्थितिले त तिनीहरूले छोड्छन् जस्तो देखिन्न। देउबा प्रचण्ड ओलीको चाहिँ पछिल्ला अभिव्यक्तिहरू हेर्दा
होइन, नैतिकताले मात्रै यिनीहरू नैतिकवान हुन्थ्यो भने त आजको स्थिति नै आउँदैन थियो नि त। नैतिकवान मान्छेले स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउँछ, नैतिकवान मान्छेले सालीलाई राष्ट्रिय सभामा लैजान्छ, नैतिकवान मान्छेले मोहनचन्द्र अधिकारीलाई सडकमा अनि कार्तिके कामरेडहरूलाई चाहिँ राजदूत बनाएर पठाउँछ त नैतिकवान मान्छेले। यी त नैतिकताको त यिनीहरूबाट आशै नगर्नुहोस्, त्यो अर्कै आयाम भयो। तर जबसम्म देशमा नियम कानुन विद्यमान छ, त्यो नियम कानुनले दिएका सुविधा र अवसरहरू त हरेक नागरिकले पाउँछन् होला नि त। अथवा मैले के भने अन्तरिम संविधान ल्याउँ, राष्ट्रलाई यस्तो प्रकारको भड्कालोमा हाल्नेहरूले कमसेकम 2 टर्म निर्वाचनमा सहभागी हुन पाउने छैनन् भन्ने लेखिदिउँ नि, एउटा धारा सिद्धिगयो नि,
त्यतिले बाटो बन्द गर्यो।
बन्द भइगयो नि त। उनीहरूले होइन भन्नै पाउँदैनन्, किन उनीहरूको कारणले देश आज यस्तो अवस्थामा आएको छ नि त।
तर उनीहरू त्यो महसुस गर्ने अवस्था छैनन् आज पनि।
अनि त्यो त तपाईँ अपेक्षै नगर्नुहोस् न, भनिहाल्नु जसले स्वास्नीलाई परराष्ट्र मन्त्री बनायो, चुनाव हारेका लठेतलाई राष्ट्रिय सभामा लग्यो, ऊ जिउँदैछ अझै जागिर खाँदैछ, अर्ती दिएर हिँड्छ उल्टै।
भाइलाई राष्ट्रिय सभा अध्यक्ष बनायो।
अब त्यो के आशा गर्नुहुन्छ तपाईँ? अब यस्ताबाट नैतिकताको आशा गरेर पाइन्छ? छोरी बुहारी स्वास्नी भाइ भतिजो बोकेर हिँड्ने पनि नेता हुन सक्छ? यिनीहरू त जिउँदा लास हुन्, यिनीहरूमा नैतिकता पनि छैन, यिनीहरूमा राजनीतिक संस्कार आचरण पनि छैन, यिनीहरूमा त तपाईँ केही अपेक्षै नगर्नुहोस् न, सकियो कुरा। तर प्रश्न आयो, रोएर त देश बन्दैन, देश अप्ठ्यारोमा परिसक्यो, हामी जिम्मेवार हुने कि नहुने प्रश्न त यो हो नि त। मेरो आह्वान चाहिँ के भने हामी जिम्मेवार हुनु पर्यो, हामीले प्रष्ट मार्गचित्र प्रस्तुत गर्नु पर्यो र त्यो डोरेटोमा हिँड्नु पर्यो, नत्र भने देश त भड्कालोमा जाने भयो नि त। के देशलाई हामीले धकेल्न खोजेको, देशलाई सिद्ध्याउन खोजेको? त्यो त होइन होला।
जस्तो अब ओलीले चाहिँ यो सरकारसँग मिलेर निर्वाचन गरेर निर्वाचनको माध्यमबाट आउने भन्दा पनि यो बनेको सरकारलाई बिगार्ने अथवा यसलाई चाहिँ जिस्काउने हिसाबले जुन अभिव्यक्तिहरू दिनुभयो त्यो त अलि जायज भयो र?
होइन, त्यो त राजनीति हो। त्यसो भने बालेन शाहले नै सिंहदरबार जलाइदिन्छु भन्थे होइन, यावत कुराहरू गर्थे, त्यो मिल्थ्यो त? यस्तो अभ्यास त छ हाम्रो देशमा,
जे नि बोल्न पाइयो भनेको।
त्यो देखिरहेछौँ हामीले। त्यतातिर म गइनँ, त्यसले चाहिँ अझ विस्फोटको स्थिति चाहिँ ल्याउँछ, अझ मुठभेडको स्थिति ल्याउँछ
हाउको सरकार पनि भन्ने, फेरि मलाई सुरक्षा चाहियो पनि भन्ने, फेरि।
होइन। त्यो त त्यसमा व्याख्या छ नि त। जस्तो उनीहरूले के भने भने उनको भाग्न सक्छन्, खबरदार, पासपोर्ट रोक्नुपर्छ, यावत कुराहरू भनिन्छ। त्यो त केपी ओली पो त्यस्ता थिए, तर कानुनी राजमा त केपी ओलीको पनि त हक अधिकार त सुरक्षित हुन्छ नि त। त्यसपछि कसले भनेको त्यो यो पासपोर्टको, जस्तो शेरबहादुर देउपाहरूले बेडमा बसी बसी पासपोर्ट बनाइसकेको भनिएको छ, हो कि होइन त? यो यसले उत्तेजना सिर्जना गर्छ नि त। ए शेरबहादुर भाग्न सक्छ, घेराउ गर भन्ने स्थिति ल्यायो नि त यसले। केपी ओलीको हकमा पनि यही भयो, केपी ओली भाग्न सक्छन्, खबरदार, उनको पासपोर्ट रद्द गरिनुपर्छ। पासपोर्ट रद्द गर्ने व्यवस्था छ कि छैन त देशमा? के छ त्यस सम्बन्धमा? किनभने आज पो केपी ओली तल परे त, भोलि कुनै अर्को ओली तल पर्दो, त्यो दिन पनि त हामीले सम्झेर काम गर्नु पर्यो नि त। त्यसकारण मैले भने संविधान अहिलेको लागू छ, विधिको शासन लागू छ, प्रत्येकलाई त्यो उनीहरूलाई त्यो जस्तो कि सरकारले शान्ति जस्तो लद्दाखमा त्यो अनसनकारी लगेर थुनिदिए नि त, 1500 किलोमिटर लगेर थुनिदिए भनेको छ, राज्यले त गर्छ नि त त्यो कुरा त। त्यो यदि सुरक्षामा खतरा हो, केपी ओली भाग्छन् भन्ने लागेको हो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्ने भन्ने सरकारको सोचाइ हो भने शान्ति सुरक्षा अन्तर्गत केपी ओलीलाई गिरफ्तारीमा लिए भइगयो नि त, कब्जामा लिए भइगयो नि, भएन? तर केपी ओली भाग्न सक्छ, उसको पासपोर्ट रद्द गर्नुपर्छ, खबरदार भनेपछि उत्तेजना छाउँदैन। भोलि फेरि चाहिँ त्यहाँ अप्रिय स्थिति मुड अहिले के भन्दैछन् ल, सबै त्यहाँ चाहिँ गुन्डु सहर गुन्डाले कब्जा गर्यो साथी हो इत्यादि, के हुन्छ त भोलि? त्यो त अप्रिय स्थिति आउँदैन।
गुन्डुबाट हिजो गर्जियो, हामी बाघ भन्छन् महेश बस्नेतले,
त्यतातिर म गइनँ, बाघ हुन् कि स्याल हुन्, अब त्यो उनीहरूको कुरा भयो, त्यतातिर म गइनँ। खालि म कतातिर गएँ भनेदेखि कानुनी राजमा चाहिँ विधिको शासनको दायरालाई कसैले पनि उल्लङ्घन गर्नु हुँदैन। अहिले 72 सालको रात प्रधानमन्त्रीले नै भनिसकिन्, म जेनजीको कुनै पनि माग पुरा गर्न सक्दिनँ, निर्वाचनको प्रक्रियाबाट तपाईँहरू आउनुहोस् भनेपछि त शान्ति सुव्यवस्था आजको मूलभूत प्रश्न बन्यो नि त। जेनजीहरू त छक्किए भन्ने कुरा त प्रष्ट भइसक्यो नि त।
हाइज्याक भयो।
त्यस्तै देखियो देखियो देखिएन। अब हामी किन केपी ओलीको पछाडि लाग्ने? केपी ओली त एउटा पराजित नेता हुन्, विस्थापित नेता हुन्, जो संविधानले दिएका चाहिँ नागरिक अधिकारहरू हुन्, राजनीतिक अधिकारहरू हुन्, ती अधिकारहरू उनीसँग पनि छन्। अब उनलाई दण्डित गर्ने हो भने मैले भनिहालेँ, त्यस्तो लागेको छ, शान्ति सुरक्षा खलल हुने जस्तो भयो, उत्तेजना फैल्याउने हरकतहरू भयो भन्ने लाग्छ भने कानुन बमोजिम केपी ओलीलाई चाहिँ निगरानीमा राखे भइहाल्यो सरकारले। उनले अरू कुरा के भनेको छ, गाडी निकाल्छु, सुरक्षा निकाल्छु, जेसुकै गर, तर के सुरक्षा दिने जिम्मेवारी त त्यो त जायज कुरा हो नि त। भोलि सुशीला कार्कीलाई पनि सुरक्षा दिनुपर्छ, उनले भनिसके मौसम बदलिन्छ भनेपछि तिमीले पनि त हाम्रो ठाउँमा आउनुपर्छ। अब यहाँ माग भइसक्यो, राजीनामा दिनुपर्छ। ती मोरलले तिमीलाई त्यहाँ, जेनजीले तिमीलाई त्यहाँ पठाएको हो, संविधान अन्तर्गत तिमी त्यहाँ गएकी होइनौ, विद्रोहले तिमीलाई त्यहाँ पुर्याएको हो, तिमी विद्रोहीको मागै पुरा गर्न सक्दैनौ भनेदेखि तिमी त्यहाँबाट पञ्च त भनि नै सके। भोलि त सुशीला पनि सुरक्षा दिनुपर्छ, पर्दैन?
यो सिद्धान्तको आधारमा मैले भनेको सबैलाई सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी सरकारको हुन्छ। अहिले हामी जम्मैको कर्तव्य अन्तरिम सरकारलाई सफल बनाउनु भएको हुनाले मुठभेडबाट चाहिँ सरकार सफलताको बाटोतर्फ जाँदैन। केपी ओलीलाई सँग रिस उठ्छ, शेरबहादुरसँग रिस उठ्छ, भाटभटेनीसँग रिस उठ्छ, अनि आगो लाउनुपर्छ त भन्न सकिँदैन नि।
रिस पोख्न आगो लाउने,
रिस पोख्न त आगो लाउन त पाइएन नि त। त्यो हिसाबले मैले भनेको संविधान 72 को बरकरार छ। प्रधानमन्त्रीले भनिसकिन् जेनजीको माग पुरा गर्न सकिँदैन, असन्तुष्टिका आवाजहरू उठिसके, अनि यसमा हामीले अझ आगो लगाइदिने।
हाउको सरकार भन्दिने,
अब त्यो उनको केपी ओली त्योभन्दा प्रतिर कहिले भन्छन् र? त्यसरी भन्ने हो भने त सरकार त हाउबाट त हाउबाटै आएको छ। तर उनीहरू पहिला जस्तो माओवादीहरू 83 जना चाहिँ अन्तरिम सरकारमा पुनर्स्थापित संसदमा जोडिएका थिए, हाउ होइन त त्यो, अनि त्यो हाउ होइन त्यो।
गुरिल्लाहरू आयो भन्थे, केपी ओलीले नै भन्थे त्यो कुरा।
अनि केपी ओलीको त मुखै त्यस्तै हो। त्यसकारण यो
त्यही मुखले आज देश यस्तो भयो।
देश यस्तो भयो त उनले पनि त भोगेन, उनी हामीलाई मात्रै यस्तो बनाएर आफूले पनि त यस्तो हुनु पर्यो नि त। यसबाट एउटा शिक्षा लियो भनेदेखि राम्रो कुरा भयो। तर सामान्यतया कस्तो हुन्छ अरे भने अभिमानी र घमण्डीले चाहिँ सकिने बाटो लिन्छ अरे बरु, तर सच्चिँदैन अरे क्या। केपी ओलीलाई मैले सुरुदेखि भने यिनी अहङ्कारी छन्, यिनी स्वेच्छाचारी छन्, यिनी दम्बी छन्। तर यिनीहरूले के भने यिनी प्रतिगामी हुन्, यिनले चाहिँ हिन्दू राज्य ल्याउँछन्, राजा ल्याउँछन्, सङ्घीयता खान्छन् भन्थे, यही भन्थे हो नि त। अब अहिले जेनजीले माग के उठायो भनेदेखि सङ्घीयता महँगो भयो, प्रादेशिक संरचना खारेज गर्नुपर्छ र चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भनेपछि त्यही ठाउँमा आइपुग्यो नि त चिज त। तर उनीहरूले के, मैले त्यसैले भन्थेँ केपी ओली चाहिँ अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्, उनी प्रतिगामी होइनन्, हुन सक्दैनन्। प्रतिगमनको विरुद्ध त उनी 14 वर्ष जेल बसेका थिए। तर काल्पनिक कुरा बनियो यहाँ, केपी ओली प्रतिगामी हुन्,
प्रचण्डहरूले त्यसलाई स्थापित गराए,
गराउन खोजे नि पछि त ओलीकै प्रधानमन्त्री भयो होइन, सबै बिगारेको त प्रचण्डले हो नि त। अहिलेको माहौल पनि वास्तवमा उनीहरूले ल्याएको हो।
अन्ट सन्ट बोल्दै हिँडेर।
देखिन्छ सिंहदरबार घेरिन्छ, बालुवाटार घेरिन्छ, केपी ओलीको पत्ता साफ हुन्छ, हेर्दै जानु होला, यही हुनेवाला छ भन्थे, त्यही भयो। यताबाट सिंहदरबार जलाउँछु भन्ने, उताबाट तिम्रो पत्ता साफ हुन्छ भन्ने, र जेनजीहरू सडकमा आउने, अरू कसैले नारा अपहरण गरेर विद्रोह गर्ने, यही होइन भएको।
त्यसको फल फेरि प्रचण्ड आफै पनि भोगे।
त्यो त अहिले देखिन्छ। उनको मुख्य मकसद भनेको ओलीलाई ढाल्नु थियो, ढाले। हाम्रो मकसद भनेको चाहिँ देशमाथि नै सङ्कट आयो भने हामी के हुन्छौँ होला, हाम्रो फेरि चासो यहाँ छ। आफ्ना स्वार्थहरू छन्, उनीहरूलाई पदको स्वार्थ छ, कसैलाई धनको स्वार्थ छ, तर न पद सुरक्षित रह्यो, न धन सुरक्षित रह्यो, न देश सुरक्षित रहने जस्तो देखियो। अनि हामीले जिम्मेवार हुनु परेन। त्यसकारण मात्रै मैले भनेको मुठभेडलाई ननिम्त्याउँ, कसैलाई पनि निषेध नगरौँ, सबैलाई चाहिँ।
देशमा अब देशमा बस्न सकिन्न भन्ने अब यो जेनजी अलिकति अघिल्ला अनि त्यसपछि यो व्यवसायीहरू अब यो देशमा बस्न सकिन्न भन्ने स्थिति बनेको छ। त्यस्तो हुन्छ अब।
अनि तपाईँ भन्नु न, तपाईँको चाहिँ मानिलिउँ तपाईँको हिल्टन होटल हो, मलाई भन्नु त अब के गर्नुहुन्छ, मलाई एउटा मार्गचित्र बताउनु त के गर्नुहुन्छ तपाईँ? अब युलन्स स्कुल हो तपाईँको, 74वटा त बस मात्रै जले भन्ने छ, अझ 94 हो क्यारे, त्यसको प्रिन्सिपल तपाईँ हो। अब के गर्नुहुन्छ मलाई के गर्नुहुन्छ मलाई भन्नु, म यो गर्छु, तपाईँले भन्नुहुन्छ यसो गर्छु भन्नु न त एकपल्ट, ल भन्नु त।
त्यसको साउ म हो भनेपछि देशमा बस्न सकिन्न भन्ने निराश हुने हिँड्ने होइन।
होइन त्यो नभन्नु, के गर्नुहुन्छ मलाई मार्गचित्र बताउनु न ल। यही त हो अहिलेको स्थिति। ल तपाईँ प्रधानमन्त्री हुनुभयो, अब कसरी तपाईँ जस्तो जेनजीको कुरा, जो जेनजीले यति गरेर चाहिँ सरकारमा आए, केपी ओलीले त्यही त भनेको छ नि, सबै संरचना सिद्ध्यायो, अब खरानी मात्रै बाँकी छ, कसरी तिमीले देश चलाउँछ? अब केपी ओलीले भनेको अनि फटाले भनेको नि मान्ने भन्नु त म पनि, त्यो त भ्यालिड कुरा छ नि त, चिज त त्यही हो।
चिज त त्यही हो।
त्यसकारण यो गल्ती भएको छ। तर गल्ती भएको छ भने छाती पिटेर त समाधान हुँदैन, अब यसलाई सम्हाल्नु पर्यो।
अवसर पनि दिएको छ फेरि त्यसले।
अब त्यसलाई भन्न सकियो, तर यसले त विनाशै गर्यो नि त। जस्तो हिल्टनलाई के अवसर दियो त ल?
अनि देशलाई चाहिँ अब यो एउटा राजनीतिबाट उन्मुक्ति गरेर ल्याएर अर्को बनाउने एउटा अवसर थियो, तर त्यसलाई चाहिँ सदुपयोग गर्न सकिएन हजुरले भने जस्तो।
अब होइन, यो गरेको त जेनजीले हुनाले उसलाई चाहिँ सरकारमा ल्याएको भए तपाईँले भने जस्तो अवसर हुन सक्थ्यो नि त। तिमीहरूले अवसर गुमायो, अब हामी यहाँ उभिएर यो गर्छौँ भन्ने मार्गचित्र प्रस्तुत गरिदिएको भए तपाईँले भनेको कुरा हुन्थ्यो। होइन भने व्यक्तिगत सम्पत्ति, निजी सम्पत्ति, राज्यको सम्पत्ति तोडफोड भएपछि त यो त घातक भयो नि त।
जस्तो अहिले अब हजुरले कतिको महसुस गर्नु हो, दसैँको बेला आयो होइन, सुरक्षाको विभिन्न ठाउँमा पहिला जुन हिसाबले सुरक्षा तैनात हुन्थ्यो सुरक्षा पनि छैन, जनताहरूले असुरक्षित पनि महसुस गर्न थालेका, भोलि केही भइहाले तुरुन्त रेस्पोन्स गर्ने प्रहरी पनि छैन, प्रहरीका भेहिकलहरू पनि छैन, स्थिति त नाजुक छ नि त देशमा होइन।
त्यसैले मैले भनेको अब मुठभेड होइन, अब चाहिँ मेलमिलाप, अब समन्वय र सहकार्य, विकल्पै छैन नि। तपाईँ प्रहरी भन्नुहुन्छ, ल तपाईँ प्रहरीको आइजी हुनुभयो, तपाईँ कुन मनोबलले काम गर्नुहुन्छ त? आफ्नो जवानलाई कसरी तपाईँ जानु, ए काठमाडौँमा हेर्नु त कहीँ तपाईँ प्रहरी देख्नुहुन्छ, प्रहरी बिटहरू देख्नुहुन्छ? उनीहरूको गलत शैलीको यो दुष्परिणाम हो, त्यो कुरा म पनि मान्छु। यदि त्यस्तो हो भने त उत्पन्न भएको परिणामलाई पनि तपाईँले आत्मसात गर्नु पर्यो। प्रहरी बिना जीवन चलाउनेतर्फ तपाईँले सोच्नु पर्यो। अब तपाईँको के भन्ने होइन, प्रहरीको पनि शैली त ठिक थिएन, त्यो कुरा त म पनि भन्छु, उनीहरूले पनि सुध्रिनु जरुरी थियो। तर यसको स्रोत त माथि थियो नि त। प्रहरीको आइजी पद नै किन्नु पर्थ्यो। आइजी पद जब किनेर लिइसकेपछि त्यो पैसा त उठाउनु पर्यो, डिआइजीबाट अलिकति लिनु पर्यो, डिआइजीले चाहिँ एआइजीले दोस्रो जिम्मेवारी, डिआइजी एसएसपी च्यानलबाट चाहिँ त्यो पैसा जम्मा गर्नु पर्यो।
च्यानलबाटै पुग्थ्यो
त्यसपछि यो व्यथितिर कुशासन भएको थियो, यही हो नि त कुरा त। त्यस कारण यसको स्रोत राजनीति हो। राजनीतिज्ञले जस्तो अहिलेको प्रहरी महानिरीक्षक खापुङ जो हुनुभयो, मिडिया नागरिक पनि त मूर्ख त हुँदो रहेछ नि त। यिनले पैसाले त्यो पद किने एकजनाले नै भनेन भन्यो, गलत भयो एकजनाले नै भनेन भन्यो, भनेपछि त नभएको कुरा त बजारमा आउँदो रहेछ नि त, रहेनछ नि त।
भनेन भनेन।
बाँकी जम्मै जति पनि प्रहरी अधिकृतहरू चाहिँ जो महानिरीक्षक हुन लालायत हुन्थे, उनीहरू पैसाको पोको लिएर बोरामा पैसा हालेर हिँड्नु पर्थ्यो, अहिले बरबराइरहेका नै छन्। उनीहरूले कसरी वरीयता मिचे भन्ने कुरा त भन्दैनन् नि। त्यसकारण नेपाली, सबै नेपालीहरू मैले डबल स्ट्यान्डर्डको देखेको छु। पारदर्शी नेपाली मैले आजसम्म देखेको छैन। सबभन्दा ठुलो नेपालीको समस्या मैले देख्दा यो हो। जबसम्म हामी यसमा आत्मालोचक हुँदैनौँ र आफूमा सुधार ल्याउँदैनौँ तबसम्म जेनजीले पनि केही गर्न सक्दैन। त्यस कारण मैले डे वानदेखि भने we need Gen Z government. हामी हेर्न चाहन्छौँ कि वास्तवमा युवा पिँढीले देशका बारेमा कस्तो सोचाइ राख्दो, जस्तो त्यो परमेश दाहालको अहिले त्यो मिराज ढुङ्गानाको अहिले आइरहेछ नि त अलिअलि, उनीहरू अराजनीतिक विद्यार्थी मात्रै हुन् भन्थे नि, होइन रहेछ नि त, फेसबुक मात्रै चलाउँथे भन्ने होइन रहेछ नि त। त त्यसलाई उनीहरू एक्सनमा चाहिँ कसरी ल्याउने सोच्दा रहेछन् त। हाम्रो पिँढी त असक्षम भएको मैले अघि पनि भनिसकेँ। अब मभन्दा पनि सिनियर पिँढीले राज गरिरहेछ, त्यसले यस्तो शासकीय शैली ल्यायो कि स्वास्नीलाई सम्म चाहिँ शासक बनाएर हामीलाई ढोग्न लगायो। छ्या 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 हे, तर अझै पुगेन, विद्या भण्डारी अझै आउने अरे फेरि, अझै पुगेन। ल, कुनै एउटा नेताको स्वास्नी भएको आधारमा देशको राष्ट्रपति भनेको लज्जास्पद कुरा होइन। ऊ छोरी बुहारी, ऊ प्रचण्डका सबै छोरीहरू, ज्वाइँहरू, भाइहरू, त्यसपछि विस्फोट आएको हो नि त। त यो कुरा जेनजीले बढी भन्यो कि मैले बढी भने? तर के कुरामा अहिलेको विद्रोही भन्दा ठुला नेताहरू महान भने मैले यति भन्दा भन्दै पनि उनीहरूले मलाई कहिले पनि टार्गेट बनाएनन् नि, मलाई अवसर दिएनन्, त्यो कुरा हो, तर टार्गेट त बनाएनन् नि। अहिलेका त यस्तो आवाजलाई अवसर दिन्छौँ भनेर आएका थिए, आफै लुड्याए त। अनि भनेपछि यी भन्दा त यी त अझ गएका भयो नि त। जेनजी कहाँ छौ तिमीहरू, म भन्दैछु अहिले हामीमाथि फेरि घात भयो, अन्याय भयो, उनीहरूले भन्दैछन् घात भयो, अन्याय भयो। त्यसो भने जो जो उत्पीडित छौँ हामी एक ठाउँमा आउनु बाबु, यो देश सम्हालौँ, यसलाई एउटा मार्गदर्शन गरौँ। यो मात्रै अहिलेको बचेको विकल्प हो। कसैलाई तँ यस्तो हो, केपी ओली उस्तो, महेश बस्नेत गुन्डा गर्दी, त्यो भनेर के समाधान हो? उसको घर आगो लागेको छ भन्न पाउँदैन, मेरो घर आगो लागि भयो। उसले गलत गरेर कमाएको थियो भने त कानुन बमोजिम कारबाही गरिनु पर्थ्यो। ल भइगयो एकचोटिलाई हामीले, उनले पनि भनेका छन् केही पनि सक्यो छोडिदिउँ, अब त सम्हाल्यौँ हामी। मेरो भनाइ यति मात्रै हो। अब किन केपी ओली लखेट्ने, किन अर्कोलाई निषेध गर्ने होइन, मिलेर यहाँसम्म कि मान्छे राजालाई समेत यो एजेन्डामा समाहित गराउनुपर्छ भन्ने आवाज आइरहेछ। राजालेसम्म योचोटि म यसरी राजा हुनेपट्टि छैन भने अरे भन्दा म सुन्दैछु। मैले 2-3 वर्ष अगाडि राजालाई भेटेको थिएँ, सरकार तिमीलाई यही राम्रो छ, गरी खान दिँदैन तिमीलाई, किनभने तिमीले गलत मान्छेको घेराउमा आफूलाई राखेका छौ। अब अहिले केपी ओलीको पनि कुरा त्यही हो, गलतै मान्छेको घेराउले यो भएको भन्ने छ। अब शेरबहादुरमाथि जुन किसिमको साङ्घातिक हमला भयो त्यो देख्दाखेरि हो कि भन्ने पनि देखियो, किनभने जुन भिडले शेरबहादुरलाई हान्यो त्यसले त राजालाई पनि त हान्न सक्थ्यो। त्यसकारण हामीले जे जति हामीभित्रका कुण्ठा आक्रोशहरू थियो तिनीहरू पोखिसक्यौँ, योभन्दा बढी नगरौँ, यसलाई चाहिँ सम्हालौँ, कसैलाई पनि निषेध नगरौँ, समन्वय र सहकार्यबाट एउटा भविष्यको मार्गचित्र चाहिँ कोरौँ। यो मात्रै हाम्रो अगाडि।
अब यो सरकारले जुन निर्वाचनको म्यान्डेट पाएको छ नि, अब अहिले जुन परिस्थितिहरू देखिन थालेका छन्, निर्वाचन हुन्छ कि हुन्न?
त्यो त अब निर्वाचन गर्ने कि नगर्ने विल पावरमा भर पर्छ। निर्वाचन गर्ने हो भने हुन्छ, किन हुँदैन निर्वाचन? नगर्ने भने हुँदैन, कसरी हुन्छ? तपाईँको विल पावरमा भर पर्छ।
सरकारको मात्रै भएन, दलहरूले के गर्छन् भन्ने कुरा हो।
अनि उनीहरू लागिसक्यो, प्रचण्डले चुनाव हान्न थाले भनिसके, बाबुराम समर्पित भइसके, अरू अरू पनि चुनाव हुँदैन ईश्वर पोखरेलहरूले भनिसके, चुनाव हुँदैन गर्नु हुँदैन भन्नेपट्टि कोही पनि छैन नि। तर
हाउको सरकारले गरेको चुनाव मानिन्न भन्यो भने केपी ओलीले फेरि
त्यसो भने हुँदैन, उनीहरूलाई त्यही चाहिएको हो त। उनीहरूले चाहेको अनुसारको चाहिँ केही पनि हुँदैन, त्यो कुरा उनीहरूले बुझ्नुपर्छ। अन्तरिम सरकारले नै यो गर्छ, उनीहरूको सत्तामा सहभागिता हुँदैन, बरु सत्तामा सहभागिता भयो भने हाम्रो हुन्छ, जेनजीको हुन्छ, हर्क साम्पाङको हुन्छ, तर यिनीहरूको चाहिँ हुँदैन। त्यसकारण उनीहरूले त्यो
जस्तो हिजोको अभिव्यक्ति अनुसार हाउले गरेको चुनाव मानिन्न भनिदिए भने त
भनेर देखाउनु एकचोटि, ल भनेर देखाउनु त एकचोटि, ल भनेर देखाउनु एकचोटि, विकल्पै छैन चुनावको। त्यसो भने त अराजकतामा जान्छ। केपी ओली चाहिँ अहङ्कारी छन्, त्यो कुरा मैले माने। वज्र स्वार्थ त होइनन् नि, अहङ्कारी मात्रै हुन् क्या केपी ओली। हिजोको अभिव्यक्तिले पनि त्यही देखा, त्यही त भन्न पाइयो नि। जसले आफूलाई बनिवास लगायो त्यसले महान काम गर्यो कसरी भन्न सकिन्छ? त्यो त कसैले भन्न सक्दैन त्यो कुरा त। तर उनी दम्बी अहङ्कारी छन्, त्यसले नै देशको राजनीति यहाँ आयो, त्यो कुरा सत्य हो। तर उनी वज्र स्वाट होइनन्,
भनेको यो चुनावलाई मानेर जान्छन्।
होइन, त्यो म भन्न सक्दिनँ, विकल्प छैन उनीसँग, के गर्छन् गर्दैन त्यो म भन्न सक्दिनँ, अर्काको मनभित्र पस्न सकिँदैन। तर दलहरूको अगाडि निर्वाचनमा जानुको कुनै पनि, यदि निर्वाचनमा नजाने यसलाई भान्ने जस्तो कुरा गरे भने, यदि यो सरकारको पनि निर्वाचन नगराएर अन्यल र अस्थिरता चाहिँ बरकरार राखेर देश सिद्ध्याउने चाहिँ दुराशय यहाँभित्र छ भनेदेखि यिनीहरूको त्यो कुरा यसलाई मतियारी गर्ने चाहिँ हुन जान्छ। म अपेक्षा गर्छु कोही पनि त्यो बाटोमा जाँदैन। हामीले सहज तरिकाले चुनावलाई अवतरण गराउनुपर्छ। उदाहरणको लागि 6 महिनामा चुनाव सम्पन्न भएन भने यो सरकारको कार्यावधि भनेको त 6 महिना मात्रै हो, त्यसपछि के हुन्छ त? कुनै विकल्प छैन। विकल्प हुनु पर्यो नि, के विकल्प छ त त्यसपछि?
फेरि संसद पुनर्स्थापना भन्ने हल्ला पनि ल्याउन थालेका छन्।
यस, अब संसद पुनर्स्थापना हुने भयो अनि अन्तरिम सरकारले त्यो काम गर्छ त? त्यो भयो भने त फेरि हाउको सरकार त फेरि भित्र जाने स्थिति आउँछ, पासपोर्ट रोक्ने अर्कोले फेरि बवन्डर उठाउँछन्, ढुङ्गा मुढा गर्छन्, अनि त्यसबाट समाधान हुन्छ त? त्यसकारण चुनाव गराउनु सबैको लागि हितप्रद हुन्छ। खालि जेनजीहरूलाई चाहिँ यसमा कसरी समावेश गराउने भन्ने कुरा चाहिँ छुटेको छुट्टै गइरहेछ। अझ म आह्वान गर्छु अन्तरिम प्रधानमन्त्रीलाई दुई तीनजना जेनजीका युवाहरूलाई पनि सरकारमा सामेल गराउँ र उनीहरूको जे चाहना माग हो त्यसलाई पनि समाहित गरेर चुनावको वैधतालाई पूर्णता दिउँ। बाँकी गफै गर्ने, डाङडुङ गर्ने, हाउ गर्ने हो भने त गर्न पाइयो, गर्न सकिन्छ, लोकतन्त्र छ, बोल्न त पाइन्छ होला नि त।
जेनजीहरूले पनि अब एउटा चाहिँ वार्ता कमिटी बनाए सरकारसँग वार्ता गर्न भन्ने कुरा आएको छ।
त्यो ढिलो भइसक्यो, त्यो मार्फत आए पनि मलाई केही भन्नु छैन, तर त्यसमा चाहिँ अन्तरिम सरकारमा सामेली हुन बाहेक अब उनीहरूको कुनै पनि मार्गचित्र फलदायी हुँदैन, किनभने उनीहरू घुमिसके नि त, उनीहरूले बिराइसके नि बाटो। मेरा मात्रै भिडियो तपाईँ हेर्नुहोस् न, डे वानदेखि भनेको थिएँ, यो सरकार नबन्दैदेखि भनेको थिएँ मैले कि यो संविधानलाई स्थगनमा पठाइदिनुपर्छ, अन्तरिम संविधान लेखिनुपर्छ, जेनजीको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्छ। त्यो त गुमाएको त मैले होइन, उनीहरूले हो नि त। तपाईँले जुन कुरा गुमाउनु भयो त्यो कुरा त फर्केर आउँदैन नि।
त्यति बेला नेतृत्व को हो भन्ने नै भएन, कहाँबाट यो भयो भन्ने पनि थाहा भएन।
त्यही मैले भनेको थिएँ, तिमीहरूको नेतृत्व क्लियर, चारवटा सूत्र दिएको थिएँ नि त, ideology, structure, leadership, road map. Road map अन्तर्गत तीनवटा, यो संविधानको स्थगन अथवा अन्तरिम संविधान के हो त्यो आइडियोलोजीको आधारमा अन्तरिम संविधान, अन्तरिम सरकार र आम निर्वाचन, 7वटा बुँदा मैले डे वानदेखि दिएर आएको। अब उनीहरूले त्यो कुनै पनि पदचिन्ह चाहिँ पछ्याएनन् भने त्यो दोष त हाम्रो होइन नि त। र मैले के भनेको थिएँ भने हामी असक्षम भयौँ, यो असक्षम पुस्ता हो, तिमीहरू सरकारमा जाओ, हामी पछि लागेर तिमीहरूलाई ब्याकअप गर्छौँ पनि मैले भनेको थिएँ। अब उनीहरूले त्यसलाई चाहिँ अपनाएनन्, यो सरकार बन्यो। अब यो सरकारलाई असहयोग गरौँ, मुलुक असफल हुने कुरा हुन्छ, त्यो हामी गर्न सक्दैनौँ। बढ्ता बोलौँ, योभन्दा बढ्ता हामी बोल्न सक्दैनौँ, किनभने यसमा पनि गलतहरू प्रशस्त थुप्रिसकेको स्थिति भयो। त्यसकारण सहकार्य, समन्वय र मेलमिलाप, त्यसको कुनै पनि विकल्प छैन। यो तिनटालाई चाहिँ उल्लङ्घन गर्ने हो भने विनाश र ध्वंस, त्यो त गर म भन्न सक्दिनँ नि। त्यसकारण यतिबाटै मुलुकलाई सकेसम्म समाधानको बाटोतर्फ लैजाउँ। समन्वय भनेको यही नै हो। योभन्दा परतिर जाने हो भने हामी यसमा जोडिन सक्दैनौँ, हामी आफूलाई बाहिर ल्याउँछौँ। तर समस्या के,
जस्तो अब यो जुन तिनटाको म्युजिकल चेयर भनेर नेपालमा चाहिँ यो आन्दोलनको पनि एउटा नारा थियो, नो म्युजिकल चेयर भनेर तिनटा नेताहरूको जुन थियो, अब यो पछि पनि तिनटा नेताहरूले चाहिँ रियलाइज गरेर नेतृत्व अरूलाई हस्तान्तरण गर्ने तिनटैको देखिन्न। यसले त चुनावमा चाहिँ उनीहरूलाई दलीय रूपमा चाहिँ उनीहरूलाई कठिन हुन्छ कि के देख्नुहुन्छ?
अब उनीहरूलाई सहज हुन्छ कि कठिन हुन्छ त्यो उनीहरूको विषय हो नि त। जस्तो मैले के भनेको भने तपाईँले भनेको जुन तिनवटा नेतृत्व छ, यो नेतृत्वलाई विस्थापन गर्ने दायित्व त दलभित्रका सचेत इमान्दार कार्यकर्ताको थियो नि त, होइन? उनीहरूले त्यो गरेनन्, उनीहरूको पार्टी हो त्यो, हाम्रो त्यसमा त केही दया चल्दैन नि त।
चल्दैन।
उनीहरूले त्यो गरेनन्। जब गरेनन् भने अब उनीहरू जनतामा आउँछन्, जनताले गरेर देखाउनु त बाबा एकपल्ट, होइन?
अब जनताको पालो आयो, पटक पटक आयो, तर अब चाहिँ अलिकति सचेतना सहित आयो नि त।
तबै पनि गरेर अब ठिकै छ त्यो, त्यसमा म हस्तक्षेप गर्दिनँ, उनीहरूको चाहना हो, किनभने विकल्प हुनु पऱ्यो नि त त्यहाँ। फेरि उनीहरूले ल यहाँ हाल्न चाहँदैनन्, कहाँ हाल्ने त फेरि त्यहाँ हुनु परेन। त्यसैले अराजक कुरा त गर्ने स्थिति नै छैन नि त अहिले। ल जनतालाई तिमीहरू यिनीहरूलाई बहिष्कार गर भनिदिन्छौँ हामी, कहाँ गएर हाल भन्ने त फेरि त्यहाँ हुनु पऱ्यो नि त ठाउँ। प्रश्न चाहिँ त्यो हो क्या आजको।
राजसभामाथि झन् ठुलो प्रश्न उठ्यो।
अब देखिराख्नु भएको छ तपाईँ उनीहरू नै कस्ता कस्ता मान्छे। म ज्योति मगरले त त्यही बेला भनेको थियो, अवसरवादीभन्दा अर्को मान्छे रासोपामा मैले देखेकै छैन भनिदिनु होइन ज्योतिले। कसरी उडायो त ज्योतिलाई? अब अहिले ल हेर्नु त, त्यहाँ हुँदासम्म मन्त्री खाने, मन्त्री सकिने बित्तिकै फेरि अर्को ढोका चारिहाल्ने, त्यस्ता मान्छेहरूको जत्था चाहिँ रासोपाभित्र छ्यास्यास्ती थियो। हामीले प्रश्न उठाउन खोज्यौँ, हामीलाई नै झम्टिदिए।
रवि जेलबाट निस्केर आयो, त्यसको असर पुरा जेलरहरू भागेर हिँडे।
त्यता म नजाउँ भाइ, फेरि बेकारमा चाहिँ भाइरल भइन्छ, ट्रोल हुन्छ। रासोपा यस्तो मुखाले छ त्यो है। अहिले पनि उनीहरूको म मुख देख्दैछु, अहिले पनि उनीहरू बोलेको जुन देख्दैछु नि म त्यहाँ,
समाज छाडा हुनमा रासपाको हात छ भन्छन् धेरै नेताहरूमाथि अन्टसन्ट,
अनि त्यो मैले किन भने म खेतालो होइन, तपाईँहरू पनि सुध्रिनुहोस् मेरो मान्नुहुन्छ भने। सत्य कुरा भने मैले, यस्तो गर्नु हुँदैन हामी कसैले।
कुनै पार्टीको झोला बोक्न भएन मिडिया
ए विज्ञान र प्रविधिले त तपाईँलाई भनौँ रोजगार, तपाईँलाई एउटा रोजगारीसम्म सरकारले दिएको छ, दिएको छ त नेताले तपाईँलाई एक कप चिया खुवाएको छ?
दिए छैन छैन।
विज्ञान र प्रविधिले तपाईँलाई यत्रो अवसर दिएको छ, यसलाई पनि तपाईँले दुरुपयोग गर्नुभएको छ भने चाहिँ अब तपाईँहरू कहाँ जानुहुन्छ त? झन्डै ओलीले यो पनि टोक्री उठाउन खोजेका थिए, किनभने उनको गुणगान गाएन भन्ने आधारमा उनले त्यसो गरेको थियो। त्यस कारण यो काम हामी एकदमै नगरौँ। बाह्र भाइले हामीलाई यस्तो हालतमा बनाइदिए, यसले हामीलाई हेर्नु यसो सानो गुण रहेछ त यस्तो, यसको त पेमेन्टसम्म गर्दो रहेछ बिचरा त्यो युट्युबले। पुँजीवादलाई हामी यहाँ भत्सर्ना गर्थ्यौँ, विस्तारवाद साम्राज्यवाद भन्थ्यौँ, आखिरमा त्यसैले दिएको टुक्रा खाएर एकजोर लुगा लगाइरहेछ गोर्खाले, तर यसलाई पनि दुरुपयोग गरेको छ हामीले। त्यस कारण म चाहिँ मैत्री भावमा जानुपर्छ भन्छु, यो काम हामी नगरौँ। हामी अब अझ यस्तो काम हामीले जारी राख्यौँ भनेदेखि अब बाबु यो देश रहँदैन, रह्यो भने पनि यसलाई धान्ने आधारहरू बाँकी रहँदैनन्। हेर्नु त उद्योग धन्दा कल कारखानाहरू सिंहदरबार जलेको, त्यसको साँची हामी बसेका सुहाउने कुरा हो यो। प्रधानमन्त्रीले पनि भन्यो नि कुनै नेपालीले सिंहदरबार जलाउँछ भन्ने कुरा म विश्वासै गर्दिनँ। भनेपछि कसले जलायो त त्यो? अब मैले यो कुरा गरेँ भने भोलि मेरै घर जलिदियो भने अनि म कहाँ जाने? बिडारी रामनारायण बिडारी त रोइरहेछ नि त बिचरा
माओवादी नै होइन भन्न थाले बिचरा।
भन्न थाले। हेर त त्यस्तो स्थिति हुन्छ। माओवादीले सांसद बनायो, उनले हात उठाए म माओवादी नै होइन, को हुन् त उनी?
वास्तवमा कानुन व्यवसाय होस्, बौद्धिक होस्, मिडिया होस्, गलत भूमिका हो नि उनीहरूको। पार्टीको लठुवा भएर लेबी तिरेर बौद्धिक कुरा गर्ने हो, गऱ्यौँ हामीले, त्यो छोड्नुपर्छ र आजैका मितिमा छोड्नुपर्छ। म विश्वभरिका नेपालीहरू, खास गरी मिडिया सेक्टरका साथीहरूलाई शुभकामना, सुस्वास्थ्य, उज्जवल भविष्यको कामना सहित दसैँको पावन अवसरमा यही माध्यमबाट विश्वव्यापी रूपमा यो मलाई कहाँ कहाँबाट यहाँ कतिचोटि मैले मेरै साथीहरूलाई भने, डाक्टर साहब तपाईँको अन्तर्वार्ता दोहोऱ्याइ तेह्र्याइ प्रेषण गर्नाले हामी मिसलिड भयौँ, हामी विदेशमा काम गरिरहेको हुन्छौँ, तपाईँको अन्तर्वार्ता भनेर समय खर्च गरेर हेर्छौँ, त्यो दोहोऱ्याएको हुन्छ। मैले मेरै युवाहरूलाई भने भाइ यो काम नगर न, हिँ गर्छन्, अब मान्दै मान्दैन। अनि ओलीलाई मात्रै हामी यो ओली मात्रै यस्तो लुवाट किन निस्क्यो, यो मूर्ख भन्छौँ, हामी पनि त मूर्खै छौँ। त्यो मात्रै मैले भन्न खोजेको, यसलाई हामी आत्मसात गरौँ भन्ने चाहिँ मेरो मुख्य कुरा हो।
हस्, धन्यवाद।
ल धन्यवाद।